Hello guys, welcome back to my channel. आज तपाईँलाई फेरि पनि मेरो ब्लगमा स्वागत छ। र आज गाइस म के गर्दैछु भने तपाईँलाई देखाउन गइरहेको छु। आज म सब्जी पकाउन सिकिरहेको छु भन्नाले पनि आज चाउचाउ पकाउँदैछु होइन गाइस। कति केटीहरूले मलाई भन्थ्यो क्या, म्यासलाई कति केटीहरूको ख्वाइस होला क्या, पुरा बुढा चाहिँ खाना पकाउन जान्ने होस् भनेर भन्थ्यो होइन। अब म चाहिँ अब कोही केटी होला नि त, मेरो पनि हुने होला बुढीहरू होला नि त, उसलाई पनि इच्छा होला मेरो बुढो चाहिँ राम्रो होस्, एकदम खाना पकाउन जान्ने खालको होस् भनेर भन्दा चाहिँ खाना चाहिँ थाहा छैन, तर अब चाउचाउ चाहिँ बवाल पकाइदिन्छु होइन। चाउचाउ पकाउँदैछु होइन गाइस। आज के कति हाल्नुपर्छ मलाई थाहा छैन गाइस, मलाई थाहा छैन, सब कुरा थाहा छ होइन। अब यो चाउचाउमा के के हाल्ने भन्ने कुरा सब थाहा छ। यहाँ छ नुन होइन, नुन हाल्नुपर्छ होइन। यता टमाटर पाक्नु पऱ्यो नि त, टमाटर पाक्नु पऱ्यो अनि त्यसपछि चाउचाउ हाल्ने क्या। नुन यतिले पुग्दैन होला, अलिकति ग्रेभी तरिकाले खानुपर्छ। यत्तिको नुन हाल्दाखेरि टिक्क पुग्छ होइन है। नापिसक्यो, यसरी नापेर पकाउनु हाल्ने हो होइन। कति केटाहरूलाई चाहिँ आउँदैन होला चाउचाउ पकाउन चाहिँ आउँदैन होला होइन। सिक्ने, मदेखि सिक्ने, पकाउनु पऱ्यो, खालि खाने मात्रै होइन, सिक्ने, पकाउनु पनि सिक्ने होइन। यस्तो दामी फ्राई हानिदिन्छु नि फेरि म, यस्तो यस्तो बवाल फ्राई हानिदिएको छु गाइस होइन। अब यहाँ पाक्छ, अब यो पाकेपछि चाउचाउ हाल्ने गाइस। चाउचाउ कहाँ छ माछालाई अघि खाएर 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 माछा खाएर खाएर सकिसक्यो, ल चाउचाउ छैन त। ल माछा ए चाउचाउ त सकियो त, ल माछा त सकियै परेको होइन। तिमीलाई चाउचाउ पकाउने केटा मनपर्छ भनेर भनेको होइन, तिमीले भनेको होइन चाउचाउ पकाउने केटा चाहिँ मलाई पुरा मनपर्छ भनेको होइन। हेर आज म चाउचाउ पकाउन सिक्दैछु, चाउचाउ पकाउँदैछु, अब मनपर्छ होला नि होइन। त्यो गाइस हाम्रो फाइनल लुतो पनि भइसक्यो होला कि, त्यो टमाटर पाकिसक्यो होइन गाइस। अब यहाँ हाल्नुपर्छ चाउचाउ हाल्नु ल गाइस, चाउचाउ। ल माछालाई चाउचाउ त के हो, चाउचाउ सकियो त। माछालाई अझै एउटा चोरेर ल्याउनुपर्छ यार माछालाई, किनकि मसँग पैसा छैन होइन। माछालाई चोर्नु त पऱ्यो। कति रुपियाँ खालको पाउँ, 10 रुपियाँ खालको चोर्छु ल। धेरै चोर्दिनँ, आफ्नै दोकानमा चोरो, धेरै चोरो भने आफूलाई घाटा, त्यही भएर धेरै चोर्नु भएन। अब चाउचाउ चाहिँ यहाँ पाक्दैछ गाइस। मेरो भिडियो हेर्दै गर्नु होला कस्तो पकाउँछु के पकाउँछु। माछालाई हेरेर पनि टेस्ट थाहा पाउँछ क्या, खतरा लेजेन्ड कुकहरूले त माछालाई हेरेर थाहा पाइदिन्छ कस्तो पकायो के पकायो होइन। अब त्यही गर्नु, खाना पकाउनु के दिँदिनँ के गर्नु। त्यो गाइस हामीले चाउचाउ पनि हाल्यौँ होइन। चाउचाउ हालिसकेपछि चाहिँ अब हामीले अलिकति चलाउँछौँ र पानी हाल्ने बेला भइसक्यो होइन, किनकि तेल सकिसक्यो नि त, तेल पुरै लदाक बदाक भइसक्यो। अब यहाँनिर यत्तिकै राख्यो भने चाहिँ अब डढ्ने सम्भावना हुन्छ होइन, नराम्रो मिठो हुँदैन। त्यही भएर पानी हाल्ने, कति पानी हाल्ने, कति यति। अब यो पानीलाई अलिकति सुक्न दिने, कस्तो उम्लिन्छ गाइस होइन। पानीलाई टक्क अलिकति सुक्न दिने, पानी सुकेपछि अनि त्यसपछि यस्तो बवाल बन्छ गाइस होइन। अब यसलाई चाहिँ हामीले अलिकति चलाउनु पर्ने हुन्छ, चलाएपछि हुन्छ। आँखा लाउनु तिमीहरू ल ल आऊ न घर, मेरो घर आऊ न, तिमीलाई पकाएर खुवाउँछु त। त्यहीबाट त्यस कसरी दिन्छु भिडियोमा चाहिँ, यहाँ घरमा आऊ न, घरमा आएपछि त दिन्छु त। दिँदिनँ के भनेको, जिस्केर भनेको, सराप्नु पो थालेछ नि त। त्यसो सरापेर हुन्छ यार। गाइस कस्तो उम्लिँदैछ हेर्नु न, कस्तो बास्ना। धनियाँ पनि छैन यार गाइस, धनियाँ भएछ अझ बवाल हुन्थ्यो, तर धनियाँ छैन, अब के गर्नु, यतिकै त खानु होला नि होइन। त गाइस होइन यस्तै हो। तिमीहरू केटीहरूलाई चाउचाउ पकाउने केटा कस्तो लाग्छ, मिठो मनपर्छ कि मन पर्दैन भनिहाल होइन। मन पर्दैन भने अब मेरो गल्ती होइन, तर मन पर्दैन केटीको लागि चाहिँ म अहिले पनि म छु। मेरो बिहे गर्ने उमेर भइसक्यो, अब मलाई चाउचाउ पकाउन आइसक्यो, मैले बिहे गर्दा हुन्छ, मैले बुझिसकेँ, मैले जानिसकेँ। तिमीहरू पनि कोही इच्छुक छ, अब चाहिँ मैले पनि चाउचाउ पकाउने केटा भेटाएँ, म योसँग बिहे गर्दा हुन्छ भनेर चाहन्छु भने चाहिँ आउँदा हुन्छ मेरो घर होइन। मेरो घर आउनु, मलाई माग्नु, लिएर जाँदा पनि हुन्छ, म जान्छु। गाइस यसमा चाहिँ हामीले अलिकति चाख्नुपर्ने हुन्छ, नुन कस्तो लाग्यो के लाग्यो होइन। तर यो क्यामेरा राख्ने ठाउँ भेटेन होइन गाइस, साला कहाँ राख्ने, ढडो भने त 50,000 जान्छ। एकछिन गाइस घुँडै हेर्दै भने बस्नु म्यासमा। पर्फेक्ट। त्यो गाइस यस्तो हाम्रो दोकान भएपछि चाहिँ सुख गरेर चाहिँ बस्न पाइँदैन। के चाहियो?
मलाई पार्लेजी बिस्कुट दिनु दुईटा।
पार्लेजी बिस्कुट खाने अरे, पार्लेजी बिस्कुट खानु पऱ्यो दुईवटा।
त गाइस फाइनली हाम्रो चाउचाउ पाकिसक्यो होइन, अब पाकिसक्यो, अब खानु पऱ्यो नि त होइन। कस्तो त अब दिन त पाउँदिनँ होइन गाइस, के कस्तो हुन्छ अब यसो सुँगेर थाहा पाउने होइन, हेरेर थाहा पाउने, यहाँदेखि बास्न पनि जान्छ जाँदैन। तर आज धनियाँ भएन कि त्यही भएर मलाई लास्ट दुःख लागिरहेछ होइन। त्यो पनि मिठो पकाएको छु जस्तो लाग्छ मलाई त, खतरा पकाउँथेँ कि आज धेरै दिन पछाडि पकाएँ, तर राम्रो पकाएको होला। टेस्ट गरौँ गाइस कस्तो हुन्छ ल। गाइस मेरो सब्सक्राइबरहरूलाई ओपन यहाँ आउने मलाई भन्ने दाइ तपाईँले पकाएको रमरम खान्छु भनेर भन्ने होइन गाइस। म फ्रीमा, मेरो आफ्नै दोकान छ है होइन, चाउचाउ निकाल्दै खुवाउँछु, तर मेरो सब्सक्राइबर हुनु पऱ्यो है गाइस, मेरो सब्सक्राइबर हुनु पऱ्यो, आउने चाउचाउ पकाएर खुवाउने जिम्मा मेरो होइन गाइस। किनकि हुन्छ मन हुन्छ, आफ्नो आफ्नो मन हुन्छ होइन, तर मेरो फ्युचर वाइफको लागि चाहिँ एकदम ठुलो कुरो हो होइन। उसले चाहिँ यसरी मिठो मिठो खाना पाउने भई होइन, म बसेको दिन उसलाई पकाएर खुवाउने भए। अब कसको किस्मत खुल्ने हो त्यो त थाहा भएन गाइज होइन, जसको खुल्छ ठिकै खुल्छ। बस साँच्ची भनेको मिठो छ गाइज होइन, पुरै फुल हुँदो छ क्या, फुल फुल बबाल छ क्या। चुरमुरे हेरेर खाएको किन गाइस थाहा छ? दाम जरो होइन, कस्तो दामी क्या, रातो रातो हेर्नु न गाइस, खाउँ खाउँ लाग्यो क्या। यस्तो पकाएर खुवाउँछु। तिमी कहाँ छौ मेरो हुनेवाला बुढी? तिमी धेरै भाग्य लिएर जन्मेको छौ, कुन कुनामा छौ, के गर्दैछौ, होली खेल्दैछौ कि क्या हो? आज म त्यहाँ चाउचाउ पकाउँदै खाँदैछु तिम्रो यादमा खाना रुच्दैन, के गर्नु, चाउचाउ पकाएर खानुपर्छ, भात रुच्दैन, के भन्नु भन त, के गर्नु, रुनु माया लाग्दैन अलिकति पनि तिम्रो नि, तिमीलाई मेरो अलिकति पनि माया लाग्दैन है, कस्तो खालको बुढी यार तिमी, कहाँ छौ? गाइस फाइनली आजको चाउचाउ पाकेको छ, कसरी पकाउने थाहा भइहाल्यो होला होइन। चाउचाउ पकाउने केटा मन पराउने केटीहरूलाई खुल्ला अफर छ, मलाई मन पराउँदा भयो। अनि thank you for watching my video, like share subscribe. आफ्नो साथीहरूलाई चाउचाउ मन पराउने साथीहरूलाई सेयर गरिदिने, आफूलाई मन परेन भने thank you. यही थोप्ला हो, थोप्ला यस्तो भयो भने चाउचाउ चाहिँ बवाल पकाउने म। Thank you guys, like share subscribe, bye bye.